हेलो इन्जिनियर डक्टरहरू, स्वागत छ तपाईँहरूलाई युथ इन क्रेजी च्यानलमा। आज चाहिँ सर्फेस टेन्सनको 02 बुझ्नेछौँ, ठिक छ। न्युमेरिकल कन्सेप्ट यहाँ म तपाईँलाई दिनेछु, जुन कि धेरै जसो स्टुडेन्टलाई थाहा नै हुँदैन कि यो कन्सेप्ट हो एक्चुअली, ठिक छ। यो मेन कन्सेप्ट हो। यो कन्सेप्ट बुझ्नु भएन भने तपाईँहरूलाई धेरै प्रब्लम हुनेछ। हरेक क्वेसन तपाईँको रङ हुनेछ, हरेक क्वेसन हुनसक्छ तपाईँलाई फर्मुला आउन सक्छ, तर यसको एक्चुअल कन्सेप्ट म तपाईँलाई अहिले भन्छु, ठिक छ। जुन कि हरेक टिचरलाई पनि डाउट हुन्छ यो एक्चुअलमा हो कि होइन। स्कुल लाइफमा पनि कोही कोही टिचरले भनौँ न रङ सिकाएर हुन्छ क्या, ठिक छ। मैले हेरेको छु दुई तिनजना टिचरलाई, मैले खुद समातेको थिएँ उनीहरूलाई कि सर तपाईँले रङ पढाइराख्नु छ भनेर। ओके, अब चाहिँ म तपाईँलाई यो कुरा बुझाइदिन्छु। यो कन्सेप्ट एकदम बहुत इम्पोर्टेन्ट कन्सेप्ट चाहिँ हेर्नुहोस् त, तपाईँहरूले भर्खर मैले पढाएँ पार्ट वानमा टेन्सनको फर्मुला के थियो, फोर्स बाई लेन्थ हो थियो। ओके, त्यसै गरी फोर्सको फर्मुला के हुन जान्छ, के अरे टेन्सन इन्टु लेन्थ हुन जान्छ, यो त तपाईँलाई थाहा छ। तर एक्चुअलमा यो कुरा हुँदैन के, हुँदैन दाइ, अचम्म कुरा नगर्नुहोस्, साँच्चै भएको यो एक्चुअलमा हुँदैन। एक्चुअलमा हामीले प्र्याक्टिकल गर्दाखेरि के भइरहेको हुन्छ कि सपोज यो मैले अस्ति अघि चाहिँ फर्स्ट पार्टमा बबल्सको कुरा गरेँ नि, यस्तो थियो, यहाँ बबल्सहरू हुन्थ्यो। सपोज यहाँ चाहिँ यो के थियो, सर्फेस टेन्सन। सपोज यहाँ एउटा के भन्छ नि त्यसलाई, सोपको लेयर थियो होइन, सोपको लेयर हुन्थ्यो यो फिल्डमा होइन, यति एरियामा चाहिँ सोपको लेयर हुन्थ्यो। ओके, मलाई भन्नुहोस् त, यो यताबाट हेर्दाखेरि एउटा लेयर छ, तर यता यसलाई फेरि पल्टाएर हेर्दाखेरि अर्को लेयर हुन्छ कि हुँदैन? दुईटा लेयर हुन्छ कि हुँदैन? एक्चुअलमा दुईटा लेयर हुन्छ, एक्चुअलमा दुईटा लेयर हुन्छ। एउटा लेयर यो भयो, सपोज एउटा लेयर यो भयो, अनि फेरि अर्को लेयर के हुन्छ, अर्को लेयर यता साइडमा हुन्छ कि, अनि यो बिचमा चाहिँ खाली ठाउँ हुन्छ। यो एउटा लेयर हुन्छ अनि अर्को लेयर यो हुन्छ। मेरो कुरा बुझिराख्नु भएको छ? मैले के भन्न खोजेको हो कि सोपको जुन लेयर हुन्छ नि, यो बबल्सहरू फुलाउनमा जुन तपाईँले युज गर्नुभयो होला बच्चामा होइन, सो यसको एउटा यता लेयर हुन्छ अनि एउटा ब्याक साइडमा एउटा लेयर हुन्छ क्या, दुईटा लेयर हुन्छ क्या सोपको, बुझ्नुभयो? अब भन्नुहोस् त, दुई साइडमै फोर्स लाग्ने भयो कि भएन? र दुई साइडकै लेन्थ हामीले लिनुपर्छ कि पर्दैन? सपोज मैले यहाँ एउटा धागो राखिदिएँ भने यो धागो यता पनि भयो र उता पनि भयो कि भएन? सो दुईटा लेन्थ लिन मिल्छ कि मिल्दैन? मैले मिल्छ कि मिल्दैन? मिल्छ। यो हो एक्चुअल कन्सेप्ट क्या, एक्चुअल कन्सेप्ट यो हो। सो अब हाम्रो फोर्स त दुइटैतिर लाग्ने भयो नि त, एउटा यता साइडमा पनि लाग्ने भयो अनि एउटा यता साइडमा पनि लाग्ने भयो, एउटा यता साइडमा पनि लाग्ने भयो, हो कि होइन? एउटा यता साइडमा पनि लाग्ने भयो र एउटा ब्याक साइडमा पनि लाग्ने भयो। सो दुईटा फोर्स हुन्छ, I mean दुईटा फोर्स, दुईटा साइडमा फोर्स लागिरहेको हुन्छ। सो हामीले लेन्थलाई के गर्छौँ, टु टाइम गरिदिन्छौँ, बुझ्नुभयो मेरो कुरा? सो फोर्स यो एल एउटा नभएर दुईटा एल भइदिन्छ क्या, टु एलको कुरा हामी गर्छौँ, ठिक छ। जेनरलमा प्र्याक्टिकली यो कुरा हो क्या, थियोरिटिकली यो राइट छ, तर प्र्याक्टिकली यो राइट छ। जुन प्र्याक्टिकली राइट छ त्यसलाई हामीले न्युमेरिकलमा जहिले पनि युज गर्छौँ। अब हाम्रो महामन्त्र के भयो, जहिले पनि बुझ्नुहोस् है, के अरे जहिले पनि फोर्स निकाल्न भन्यो भने टेन्सन च्याप्टरको कुराहरूमा वा टेन्सन रिलेटेड च्याप्टरहरू आयो भने T into 2L formula use गर्नुहोस्, ठिक छ। अब मलाई भनिदिनुहोस् त, यो त भयो लेन्थको कुरा। सपोज यहाँ लेन्थ छ भनेपछि लेन्थको कुरा भयो। इफ मलाई सर्कुलर एउटा यो दियो होइन, एउटा दियो अनि यहाँ एउटा प्लेट राखिदियो होइन, अनि यो प्लेटलाई झिक्नको लागि कति फोर्स चाहिन्छ भन्यो भने के हो फर्मुला? अब प्लेटको लागि त लेन्थ हुँदैन, प्लेटको लागि त सर्कमफेरेन्स हुन्छ। सर्कमफेरेन्स भनेको पनि लेन्थ नै हो एक्चुअलमा। एक्चुअलमा यो क्या, यो धागो क्या, यो पातलो धागो निकाल्न कति फोर्स लाउनुपर्छ क्वेसन सोध्यो भने यो धागो त एउटा लेन्थ हो होइन, तर यो धागोलाई हामीले सर्कमफेरेन्स भन्छौँ। सो त्यो लेन्थको सर्कमफेरेन्स भनेको के हो, टु पाई are हो कि होइन? यो याद छ कि छैन? लेन्थको ठाउँमा यो हामीले टु पाई आरएल राख्नुपर्ने हुन्छ क्या। सो फोर्सको फर्मुला if circular केसमा कस्तो हुने भयो, टी इन्टु टू, अनि लेन्थको ठाउँमा के राख्नुपर्ने हुन्छ, हामीले सर्कमफेरेन्स राख्नुपर्ने हुन्छ, टु एल टु पाई are राख्नुपर्ने हुन्छ। सो यो हो हाम्रो सर्कुलरको केसको फर्मुला, ठिक छ। यो फर्मुलाहरू तपाईँले आफैले दिमागमा बनाउनु पर्ने हुन्छ। हेर्नुहोस् त, यो सर्कुलरको केसमा दियो भने यस्तो हुन्छ, किन सर्कुलर लेन्थ भनेको टु पाई आर हो भनेको सर्कमफेरेन्स हो होइन, यो बुझिसक्नु होला। ओके, अनि लेन्थको केसमा आयो भने दुवै साइडमा हुन्छ, एउटा लेन्थ यता एउटा लेन्थ उता। सो भनेको अर्थ के हुन्छ, टु एल हुन्छ, ठिक छ। अब चाहिँ हामी न्युमेरिकल गर्छौँ, अब चाहिँ हामीले न्युमेरिकललाई गर्नेछौँ। ओके, हेरौँ त, न्युमेरिकल पनि बहुत इजी छ, टेन्सन नलिनुहोस्। जसलाई न्युमेरिकलमा प्रब्लम हुन्छ यो च्याप्टरमा म तपाईँलाई एकदम बुझाइदिन्छु। यहाँ हेर्नुहोस् त के भनेको छ, water in a beaker of radius 5 meter, एउटा बिकरमा पानी छ अरे हो। ल सपोज यो गोलो छ नि, मैले यसलाई यहाँ लेखेँ, यो गोलो जुन माथिको सर्फेस छ नि, यो माथिको सर्फेस एउटा सर्फेस छ, यसलाई होइन तपाईँले बुझ्नुहुन्छ, यो सर्फेसलाई मैले यहाँ लिएँ। यसको रेडियस कति छ दाइ, रेडियस सपोज यहाँ एउटा यसको रेडियस कति छ, 5 मिटर छ, ठिक छ, यसको रेडियस 5 मिटर छ। फाइन्ड the force exerted, हामीलाई फोर्स सोधिरहेको छ, फोर्स कति हो exerted by one side of water. Okay, यता साइडको फोर्स कति छ र यता साइडको फोर्स कति छ त्यो सोधिरहेछ। Of a diameter on the surface of the other side of the water of a diameter. Okay, tension दिइरहेछ कति? टेन्सन हामीलाई दिएको छ 0.075 newton per meter दिइरहेछ। टेन्सन दिएको छ, फोर्स निकाल्न भनेको छ, एउटा साइडको फोर्स निकाल्न भनेको छ कि वान साइडको फोर्स अफ वाटर निकाल्न भनेको छ। एउटा साइडको फोर्स कति हो? एउटा साइडको फोर्स कति हो निकाल्न भनेको छ, हो। एउटा साइडको फोर्स निकाल्न भनेको छ। अनि तपाईँलाई रेडियस दिएको छ 5 मिटर, हो। रेडियस कति मिटर दिएको छ? 5 मिटर दिएको छ। तपाईँहरूलाई फर्मुला थाहा छ, फोर्स निकाल्ने फर्मुला के हो? पहिला टेन्सनको फर्मुला के हो? टेन्सनको फर्मुला हो force by length, force by length. Okay, अनि तपाईँसँग के के छ? टेन्सन पनि छँदैछ, लेन्थ पनि छँदैछ, फोर्स निकाल्न के गाह्रो भयो? सो के छ ल, tension into length equals to force. अनि टेन्सनको फर्मुला भ्यालु कति छ? टेन्सनको भ्यालु छ 0.075। लेन्थ कति छ? लेन्थको ठाउँमा कति राख्ने हो? टु लेन्थ राख्ने हो। कति राख्ने? कति राख्ने? टु एल राख्ने। थाहा छ कि छैन? लेन्थको ठाउँमा मैले टु एल राख्नुपर्ने हुन्छ। सो अब के भयो? 0.075 into two into L कति हुने भयो? एलको भ्यालु यहाँ छ 5 मिटर, होइन? सो 5 राख्नुपर्ने हुन्छ हामी। अब यसलाई क्यालकुलेसन गर्नु, एन्सर निकालिदिनुहोस्। ल हेर्नु त, क्यालकुलेसन गरौँ त, सबजना क्यालकुलेटर चलाउनु पर्ने हुन्छ। यहाँ हेर्नुहोस् त, 0.075 into two into five। यो टू किन गरेको बुझ्नुभयो नि कि बुझ्नु भएन? दुईवटा साइड भएर, दुईवटा लेन्थ भएर एक्चुअलमा। ओके, सो कति आयो? 0.75 newton answer हुन्छ, किनकि फोर्स भएपछि न्युटन हुन्छ। So 0.75 newton is our answer. यति फोर्स चाहिँ एउटा साइडमा लाग्छ। ल हेर्नुहोस् त, 0.75 newton is our answer. ठिक छ, कसैलाई केही प्रब्लम? एक्चुअली क्वेसन पढ्नुहोस्, सिम्पल छ क्या यो, योभन्दा साधारण हिसाबै छैन यो च्याप्टरमा। अब हेरौँ, अगाडि बढौँ। ओके, अर्को एउटा हिसाब हेरौँ त। The length of a needle floating on water. एउटा निडल छ अरे, हो, एउटा निडल, पर्खनुहोस् है, म अर्को पेज लिन्छु। ल यहीँ छौँ। The length of the needle floating on the water surface, होइन, वाटर is यति। निडलको लेन्थ कति छ? एउटा वाटर सर्फेस छ अरे, त्यसको माथि एउटा निडल राखेको छ कि, एउटा निडल राखेको छ, हो, एउटा निडल फ्लोट गरिरहेको छ। त्यो निडलको लेन्थ कति हो? लेन्थ कति हो? 2.5 सिएम छ। सिएम छ भने यसलाई मिटरमा चेन्ज गरिदिउँ न, होइन? सो सिएम छ भने मिटरमा चेन्ज गर्दाखेरि हामीले 100 लेखिदिउँ, होइन? सो के हुन्छ? 2.5 cm divide by 100 गरेपछि यो मिटरमा गयो, कति हुन्छ? 0.025 meter. Okay, अब चाहिँ लेन्थ कति भयो हाम्रो? 0.025 मिटर भयो निडलको length. Okay, calculate the added force, होइन, एडेटेड फोर्स, होइन, ड्यु टु फोर्स निकाल्नु छ हामीलाई, फोर्स कति छ त्यो निकाल्नु छ, हो। Due to surface tension required to pull the needle out from water. यो वाटरबाट निडल निकाल्नको लागि कति फोर्स चाहिन्छ त, त्यही फोर्स निकाल्नु पर्ने हुन्छ हामीले, ठिक छ। यो भनिरहेको छ क्वेसनले। The surface tension of water is, surface tension of water कति दिइरहेछ? 7.2 into 10 to the power minus 2 newton per meter दिइरहेछ। अब सबै कुरा मिटरहरूमा छ, सबै एसआई युनिटमा छ, के ठुलो कुरा छ। ल फर्मुला के हो हाम्रो? फर्मुला के हो? फर्मुला हो दाइ टी इजकस टु के हो भन्नुहोस् त? T equals to force by length formula, तर हामीले टु एल लेख्छौँ। So T two L equals to force लेख्छौँ। ओके, याद छ टु एल किन भयो? किनकि दुईवटा लेयर हुन्छ, होइन, दुईटैले तानिरहेको हुन्छ। ओके, सो टीको कति छ भ्यालु? टीको भ्यालु कति छ? 7.2 into 10 to the power minus 2, अनि टू टूको टू, अनि एल, एलको ठाउँमा कति लेख्नुपर्ने हुन्छ हामीले? यति मिटर, होइन? So 0.025 meter. Okay, equals to, अब यसलाई क्यालकुलेसन गरिदिउँ, एन्सर हाम्रो आउँछ। ल हेरौँ त, क्यालकुलेट गर्छु म। 7.2 into 10 to the power, मजा आइरहेछ नुमेरिकल गर्न, मजा आइरहेछ, सबै कुरा बुझ्नुहुन्छ, एकदम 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 ध्यान दिएर हेर्नु, सबै बुझ्नुहुन्छ। इक्वल्स टु, ओके, यहाँ हेर्नुहोस्, अहिले पनि यिनीहरूलाई डाउट छ, यो टू किन भएको दाइ, यो टू किन भएको दाइ? 3.6 into 10 to the power minus 3 newton is force. हाम्रो यति छ answer, 3.6 into 10 to minus 3। कहीँ छ हेर्नुहोस् त एन्सरमा, 3.6 into 10 to the power minus 3, 3.6 into 10 to power minus 3, this is our answer. मजा आयो यो क्वेसन गरेर, मजा आयो। अरू चाहिँ यहाँबाट हामी चाहिँ नेक्स्ट पार्टमा कम्प्लिट गर्छौँ, ठिक छ, किनकि अलिकति थ्योरी पढ्न अलिकति बाँकी छ, ठिक छ। सो नेक्स्ट पार्टमा हामी चाहिँ यो पढ्नेछौँ। ओके, आजको लागि यति नै, भेट्नेछौँ नेक्स्ट पार्टमा।